हेलो फ्रेन्ड्स, अर्को ट्युटोरियलमा फेरि स्वागत छ। आजको फोटो एडिटिङ यस्तो टाइपको छ जुन तपाईहरुले स्क्रिनमा हेरिरहनु भएको होला। सो आजको यो एडिटिङ सुरु गरौँ। यो एउटा ब्याकग्राउन्ड रहेको छ हैन, यसलाई मैले तिनटा फोटो जोडेर मैले एउटा सिङ्गल ब्याकग्राउन्ड गराएको छु हैन। यिनी तिनटा, यो एउटा अनि यो अनि यो जोडेर एउटा ब्याकग्राउन्ड रेडी पारेको छु। यो चाहिँ सनलाइट पिएनजी छ अनि अर्को एउटा सनलाइट पिएनजी छ। यो लाइटवाला, यो चाहिँ हार्डवाला, अनि यो journey of my life text यति रहेको छ हैन। अब यसको लागि सिम्पल पोज दिनुपर्ने हुन्छ हैन। अब यसो बसे जस्तो गरेर मैले पोज दिएको छु केहीमा। त्यसपछि यसको ब्याकग्राउन्डलाई मैले कटआउट गरेर राखिसकेँ हैन, ताकि एडिटिङ गर्न सजिलो होस् भनेर। त्यसपछि मैले यो ब्याकग्राउन्डलाई सेयर टु पिक्सार्ट गरेर पिक्सार्ट एपभित्र ओपन गर्छु। ओपन भइसकेपछि म एड फोटोमा जान्छु हैन। एड फोटोमा गइसकेपछि आफ्नो मोडल पिएनजीलाई लिएर आउँछु हैन, आफ्नो ब्याकग्राउन्ड कटआउट गरेको फोटोलाई लिएर आउँछु। त्यसपछि मैले यहाँ पोजिसन र साइज मिलाएर यसरी यो जिपको माथि यसरी मैले एडजस्ट गरेर राखिदिन्छु। त्यसपछि यसको कपाललाई म इरेज गर्न छ हैन, यसको लागि मैले यहाँ यसको डुप्लिकेट लिन्छु हैन। पोजिसन सेट भइसकेपछि मात्र है यसको डुप्लिकेट गराएर यसको एडजस्टमा जान्छु हैन, सेकेन्ड फोटोको। यसको सेचुरेसन चाहिँ -100 राखिदिन्छु अनि हाइलाइटलाई चाहिँ म +100 राखिदिन्छु। यति भइसकेपछि यसको पोजिसन चाहिँ पहिलाको फोटोको ठ्याक्कै माथि ल्याएर राख्नुपर्ने हुन्छ। त्यसपछि यसको ब्लेन्डिङ मोडलाई चाहिँ म डार्केन राखिदिन्छु हैन। डार्केन राखिदिइसकेपछि एकचोटि मुभ डाउन गरेपछि यो फोटो चाहिँ अर्को फोटोभन्दा पछाडि जान्छ हैन। पछाडि गइसकेपछि अब त्यो फोटोलाई सिलेक्ट गरेर इरेजरमा जान्छु। इरेजरमा गइसकेपछि यो छेउछेउको डार्क सर्कललाई चाहिँ म इरेज गरिदिन्छु। यति भइसकेपछि यो कलरफुल फोटोलाई चाहिँ त्यो माथिबाट राखिदिन्छु। अनि त्यस माथिबाट राखेपछि त्यसलाई इरेजरले अब त्यसको कपाल इरेजरले इरेज गर्दै पनि पछाडिको फोटोले कपाल देखाइराख्छ है। यसरी चाहिँ कपाल पर्फेक्टली इरेज हुन्छ। त्यति भइसकेपछि म फेरि एड फोटोमा जान्छु। एड फोटोमा गइसकेपछि यो जर्नी अफ my life भन्ने फन्टलाई लिएर आउँछु। त्यसको साइज मैले यसरी ठुलो पारेर यहाँनिर हल्का माथितिर एडजस्ट गरेर राखिदिन्छु। त्यसपछि म फेरि एड फोटोमा जान्छु होइन। एड फोटोमा गइसकेपछि यो दुईवटा सन पिएनजी लिएर आउँछु, एउटा हार्ड सर्कल भएको, एउटा चाहिँ सफ्ट सर्कल भएको। सुरुमा हार्ड सर्कल भएको फोटोलाई मैले यहाँनिर लिएर आउँछु अनि यसको ब्लेन्डिङ मोडलाई म स्क्रिन राखिदिन्छु अनि साइज सानो गरेर यसरी राखिदिन्छु होइन। अनि अर्कोको चाहिँ ब्लेन्डिङ मोड स्क्रिनमै राखिदिन्छु, तर यसको साइज चाहिँ एकदम ठुलो बनाएर राखिदिन्छु होइन। यो जर्नी लेखेको सम्म भेट्ने गरी यसरी मैले ठुलो गरेर राखिदिन्छु। अनि यसको ओपासिटीलाई चाहिँ म 88 जति राखिदिन्छु है। यति भइसकेपछि अब हामीले यहाँबाट डन गर्छु। डन गरिसकेपछि अब म ड्र टुलमा जान्छु होइन। ड्र टुलमा गइसकेपछि अब हाम्रो यहाँ स्याडो दिने काम हुन्छ होइन। जिप माथि बसेपछि होइन अब आफ्नो तलतिर स्याडो पर्छ, त्यही भएर मैले पेन्सिल लिन्छु। पेन्सिलको साइज हार्डनेस ओपासिटी कति छ हेर्नु होला होइन। अनि त्यसपछि मैले आफू बसेको मुनितिर यसरी मैले स्याडो दिन्छु होइन। यसले होइन हल्का रियल लुक दिन्छ कि होइन। स्याडो दिइसकेपछि यसरी जहाँनिर स्याडो पर जस्तो लाग्छ त्यहाँतिर मैले यसरी ब्रस लगाइदिन्छु। बढी भएको ठाउँमा चाहिँ इरेजरले इरेज पनि गरिदिन्छु। अब स्याडो दिएर सकिसकेपछि अब यो फोटोलाई मैले मर्ज गरिदिन्छु थ्री डटमा गरेर। अनि त्यसपछि यो फोटोलाई मैले पिक्चरभित्र सेभ गरिदिन्छु। अब हामीले यसको कलर ग्रेडिङ गर्नुपर्ने छ होइन, जसले गर्दा अलिक अझै रियल लुक दिन्छ। त्यसको लागि चाहिँ हामीले लाइटरुम एप ओपन गर्नुपर्ने हुन्छ। लाइटरुम एप ओपन गरिसकेपछि मैले त्यो फोटोलाई इम्पोर्ट गर्छु। इम्पोर्ट गरिसकेपछि यो फोटोलाई मैले अब यस्तो गराउन छ होइन, त्यही भएर अब यहाँनिर कलर ग्रेडिङ गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले मैले यहाँनिर जति जेको पनि जति एमाउन्ट राख्छु त्यति नै राख्नु होला, बल्ल तपाईँहरूको त्यस्तो बन्छ होइन। तपाईँहरूले यो मेरो स्टेप फलो गरेर होइन एमाउन्टहरू राख्नु होला। मैले जति राखिरहेको छु त्यति नै राख्नु। तपाईँहरूले भिडियो पज गरेर स्टप गरेर हेर्न पनि सक्नुहुन्छ कति चाहिँ एमाउन्ट कति राखेको छु भनेर।
अब हाम्रो कलर ग्रेडिङ कम्प्लिट भइसक्यो होइन, लाइटरुममा यसको काम पनि सकिसक्यो। तब अब त्यसपछि मैले यो फोटोलाई सेभ गरिदिन्छु। तपाईँले हेर्न सक्नुहुन्छ बिफोर अनि यो आफ्टर। हेर्नु फोटो एकदम राम्रो बनाएको छ होइन, कलरफुल राम्रो एट्र्याक्टिभ बनाएको छ होइन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। फेरि अर्को भिडियोमा फेरि भेटिन्छ, त्यतिसम्म मलाई पनि बिदा दिनुहोस्। जय नेपाल।